पर्वतमा निर्माणाधीन 20 मेगावाट उत्पादन क्षमताको तल्लो मोदीखोला जलविद्युत आयोजनाले हालसम्म मुख्य सुरुङको 20% निर्माण कार्य सकेको छ भने मुख्य सुरुङसम्म पुग्ने दुईवटा सहायक सुरुङ पनि निर्माण गरिसकेको छ। मुख्य सुरुङको करिब 1 किलोमिटर निर्माण सम्पन्न भएको छ भने 122 मिटर र 181 मिटर लामा दुई सहायक सुरुङको समेत निर्माण सकिएको आयोजना प्रमुख पवन यादवले जानकारी दिए।
बर्सातकोमा हामीले हेडवर्क्समा वेयरको काम एउटा अहिलेलाई स्थगित राखेर अरू कामहरू प्लानिङ गरेका छौँ। त्यसले हामीलाई कुनै किसिमको असर पार्दैन। त्यो चाहिँ बर्सातपछि हुन्छ, बाँकी सबै कामहरू प्लानिङमा भइरहेछ।
आयोजनाको कुल 4.5 किलोमिटर लामो सुरुङलाई 6 ठाउँबाट खन्ने काम थालिएका कारण तोकिएकै समयमा काम पूरा हुने प्रमुख यादवको भनाइ छ। परादी स्थित प्रवेशद्वारमा जग्गा उपलब्ध नभएका कारण काम थालिएको छैन, तर इन्टेकबाट पनि सुरुङ खन्ने काम सुरु भइसकेको छ। पर्वतको बाजुङ गाउँ विकास समितिमा पर्ने पातीचौर बजार नजिकै आयोजनाले हेडवर्क्स र इन्टेकको निर्माण कार्य तीव्र गतिमा अघि बढाएको छ। आयोजना स्थानीय प्रभावित समुदायको हितका लागि काम समेत गरिरहेको जानकारी दिएको छ। आयोजनाको तर्फबाट आम्बोट खानेपानी योजना सम्पन्न गरिएको छ भने पातीचौर खानेपानी आयोजनाको मर्मत सकिएको छ। बाउसे ओखलढुङ्गा 3 किलोमिटर मोटर बाटो, आम्बोट निम्ने सरनचौर 5 किमी मोटर बाटो, आम्बोट ओखलढुङ्गा मोटर बाटो, परादी खानेपानी आयोजना लगायतका आयोजना सम्पन्न भइसकेको आयोजनाका जनसम्पर्क अधिकृत सुरेन्द्र बेसवालेले जानकारी दिए।
सामाजिक विकास निर्माणको उत्तरदायित्वको क्रममा निश्चित रकम प्रोजेक्ट हामीले चाहिँ प्रोजेक्टको तर्फबाट जनताको लागि खर्च गर्छौँ र सरोकार समिति मार्फत आएका योजनाहरूलाई प्राथमिकरण गरेर हामीले चाहिँ ती आयोजना योजनाहरू सम्पन्न गर्छौँ।
स्थानीय सरोकार समितिको सिफारिसमा प्रभावित क्षेत्रका बासिन्दाको हितमा सामुदायिक लाभ हुने गरी आयोजनाहरू निर्माण गर्दै जाने र व्यक्तिगत लाभका काममा जान नसकिने उनले जानकारी दिए। पर्वतको कुस्मा नगरपालिकामा पर्ने चुवा र दुर्लुङ तथा तिहार, बाजुङ तथा देउपुर गाविसमा निर्माण भइरहेको आयोजनाले 20 मेगावाट क्षमताको यस योजनाको निर्माण कार्य 2072 असोजसम्म सम्पन्न गर्ने लक्ष्य छ। करिब 3 अर्ब 51 करोडको लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजनाले 2068 भदौमा नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता गरेको थियो भने 2069 साउनदेखि निर्माण कार्य थालेको थियो। सन्तोष थापा, पर्वत।